नमस्कार, म जनी कुमार राईको तर्फबाट हार्दिक सेवा नमस्कार छ। आज म 2075 सालको एसइइ आजबाट भन्ने विषयवस्तुमा प्रस्तुत गर्न गइरहेको छु। 2075को एसइइ आजबाट। माध्यमिक तहका विद्यार्थीहरूको लागि फलामे ढोका मानिने एसइइ परीक्षा आज 2075 साल चैत्र 10 गतेबाट सुरु हुँदैछ। एसइईमा देशभरबाट 4.75 लाख विद्यार्थी सहभागी हुँदैछन्। राष्ट्रिय परीक्षा बोर्ड अन्तर्गतको माध्यमिक शिक्षा परीक्षा नियन्त्रक विष्णुप्रसाद अधिकारीले एसइइ परीक्षाको सम्पूर्ण तयारी पुरा भएको जानकारी दिए। उहाँका अनुसार कुल 4,75,003 परीक्षार्थी सहभागी हुँदैछन्। त्यसमध्ये नियमिततर्फ 4,50,186 र एक्जामटेड तथा प्राविधिकतर्फ 24,817 विद्यार्थी छन्। एसइईमा सहभागी हुनेमा छात्रको सङ्ख्या बढी छ। 2,38,558 छात्र र 2,30,445 छात्रले परीक्षा दिँदैछन्। सामुदायिक विद्यालयबाट 3,40,196 र निजीबाट 1,34,807 विद्यार्थी छन्। सबैभन्दा बढी प्रदेश 3 र कम। यस वर्षको एसइइ परीक्षा नियमिततर्फ सबैभन्दा बढी प्रदेश 3बाट 1,03,460 विद्यार्थी सहभागी हुँदैछन्। सबैभन्दा कम कर्णाली प्रदेशबाट 32,344 परीक्षार्थी छन्। त्यसैगरी प्रदेश 1बाट 79,719, प्रदेश 2बाट 64,868, गण्डकी प्रदेशबाट 46,571 परीक्षार्थी छन्। त्यसैगरी प्रदेश 5बाट 73,285 र प्रदेश 7बाट 49,939ले परीक्षा दिँदैछन्। यस वर्ष एक्जामटेडतर्फ 9,591, प्राविधिकतर्फ 9,343 र पुरानो एक्जामटेडतर्फ 5,883 सहभागी हुँदैछन्। अघिल्लो वर्षको तुलनामा एसइइ दिने परीक्षार्थीको सङ्ख्या यस वर्ष घटेको छ। अघिल्लो वर्ष कुल 4,85,586 विद्यार्थी, करिब 10,000 कम 4,75,003 परीक्षार्थी छन्। ग्रेडिङ प्रणालीको कारणले गुणस्तरीय विद्यार्थीको सट्टा वैदेशिक रोजगारको लागि कामदार उत्पादन गर्ने शैक्षिक गुणस्तरले नेपाल रेमिटान्समा निर्भर हुने कुराको भरपर्दो आधार बनेको छ। जबसम्म शिक्षालाई देशको वातावरण अनुकूल श्रमसित जोडिँदैन, तबसम्म नेपालीहरू आत्मसम्मानका साथ आफ्नै खुट्टामा उभिन सक्दैनन् र देश विकास पनि हुँदैन। अन्तमा मेरो युट्युब भिडियो ध्यानपूर्वक हेरी सुनिदिनु भएकोमा हार्दिक धन्यवाद। मन पराइदिनु भएमा सब्सक्राइब, लाइक, सेयर र कमेन्ट गरिदिनु होला। धन्यवाद।